लास्टै डेन्जर रहेछ गाइस। ल मेरो भाइको साथी है। ल जाउँ है। ल So hello everyone, welcome back to my channel Wicked Side. And आज चाहिँ जेठ 8 गते होला सायद है, I don't know, date त्यति याद छैन है। अनि म चाहिँ अहिले चितवनमा छु है। अनि भाइ अनि भाइको साथी होइन, उनीहरू चाहिँ 220मा छ अनि म चाहिँ यहाँ छ होइन। सो हामी चाहिँ उता घुम्न जाँदैछु। I don't know कुन ठाउँ भनेर मलाई थाहा छैन है। अब उनीहरूले लान्छु भनेको छ, हेरौँ है कहाँ हुन्छ। सो त्यही हो, अब च्यानल सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनुहोस् होइन, नजिकैको नोटिफिकेसन बेल पनि दबाइदिनुहोस्। अनि नयाँ नयाँ ट्राभल भिडियोहरू ल्याउने प्रयास गर्छु है। अनि स्टे ट्युन। यो चाहिँ टाढी बजार यहाँको आएर अगाडि गएछु। मेरो चेनै सुक्खा भइरहेको छ, चेनमा उ गर्नुपर्ने, मोबिल हाल्नुपर्ने। अस्ति दक्षिणकालीको बाटो आएको हल्का सुक्खा भइरहेको छ त्यो धुलोहरूले गर्दाखेरि। गाडीहरू त लास्ट हुट हुट आउँछ यार। पर्सा 7 किलोमिटर यहाँबाट। ल पर्सा बजारमा आइपुग्यो। यो चाहिँ यहाँको पर्सा बजार होला सायद। चितवनको बजार नि ठुलो रहेछ त है, अघिदेखि हुइका हुइकै छ, ठुलो रहेछ बजार चाहिँ। र फर्स्ट टाइम हो म यता बजारतिर होइन, यस्तो बाइकमा आएको चाहिँ। पहिला आउनु त आएको थिएँ यता फुपू घरमा आउने बेला गाडीमा चाहिँ आएको थिएँ होइन, त्यति बेला याद गरेको थिएन। अनि गर्मी चाहिँ लास्ट गर्मी छ अहिले, कति 12:30 त्यस्तै भयो है। हामी मध्य दिनमा हिँडेको भएर होला, अति गर्मी छ, तातो। वेट वेट, तेल हाल्ला हो। कता जाने खास? उता सिद्ध बाबा भन्ने ठाउँ हो। हुन्छ, बन्दिपुर फुलै हाल्दै हुन्छ। यसमा जति अट्छ त्यति। बाटो चाहिँ सिधा हुने क्या यताको है, जस वरिपरि जङ्गल, बिचमा बाटो, सही छ क्या ठाउँ चाहिँ। यताबाट यता कुन चोक हो नाम चाहिँ थाहा छैन मलाई। जस यताबाट सिधै रहेछ है, त्यहाँबाट आएर यता राइट, सायद काठमाडौँबाट आउने बाटो हो कि यो। बाइक चाहिँ कुदाएकै ठिक रहेछ यतातिर, अलिकति स्लो लाग्यो कि लास्ट गर्मी हुने कि भत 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 हट। तातोले के भन्ने। चेनमा मोबिल हाल्नु,
A few moments later.
भाइको क्लच फेऱ्यो, मेरो चाहिँ मोबिल सोबिल हाल्यो, चेन ठिक भयो। अब यहाँबाट चाहिँ एक घन्टा जति लाग्छ भन्थ्यो है। अब चाहिँ बाटो अलिक खुल्लै हुन्छ, जति हुर्काउनु सक्यो नि हुर्का भनेको छ भाइले होइन। अब बाट अब आफूले ठिक्क धान्ने जति चाहिँ हुर्काउनु पऱ्यो होइन, धेरै ओभर स्पिड गएर पनि भएन होइन। जस आफूले नर्मल हिसाबले चलाउनु पऱ्यो, आफूले कन्ट्रोल हुन सक्ने छैन होइन। अब चाँडै जान खोजेर नि के गर्ने होइन, आफू सेफ्टी भएर चलाउनु पऱ्यो, त्यही हो। बाटो चाहिँ सही बनाएर छ यार यतातिर। हुन त अब तपाईँहरू आइसक्नु भयो होला है, मेरो चाहिँ फर्स्ट राइड हो यो रोडमा है। आउट भ्याली त्यति आएको छैन नि त। I think Mugling बजार आइपुग्यो। मुगलिङ हो र यताबाट चाहिँ पोखरा जाने बाटो भने होइन, यो चाहिँ पोखरा जाने बाटोबाट त्रिशुली पुल, त्यता नि दामी पुल बन्नु लागेको रहेछ हौ, खतरा लाग्यो। हामी चाहिँ यता बन्दीपुरबाट भित्र छिरेका छौँ है, सायद यहीँ हुनुपर्छ सिद्ध बाबा गुफा अरे होइन, कहाँनिर हो गुफा ठुलो छ भन्छ होइन, अनि त्यही जान्ला हो। कति टाढै रहेछ त यार।
I just can't let you go. Lord knows that I've tried to. You said I was the only one. No one likes being lied to. You made this mess and left me with the pieces. Now I wanna burn all the bridges between us. I can't focus, I can't forget. I've been thinking too much.
हामी त्यो ठाउँदेखि हिँडेर आएको, अनि खास बाइक चाहिँ त्यहाँ तल छ यसोसम्म आउँछ होइन, त्यहाँदेखि चाहिँ हिँडेर आएको भनौँ। यस्तो छ बाटो चाहिँ उकालो, अनि यहाँसम्म आइपुग्दा चाहिँ हालत यस्तो छ।
I've been stuck on your memory, but it's not like I need it. And we may have some history, but we don't have to repeat it.
So अब लगभग लगभग आइपुग्नु लागिसक्यो हामी होइन, पसिना चाहिँ लास्ट आइरहेछ। खास ऊ त्यहाँनिर रहेछ, अब नजिकै छ।
So I've come to the conclusion, just a rotten piece of fruit. So I'll end up dying slowly, rotting away.
Guide लाने कि आफू आफै जाने रे? गाइड लाने कि आफै आफै जाने? आफै आफै जाने। त्यस्तो हराउने पनि त्यस्तो छ र ठाउँ?
त्यहाँ भएको आकृति हेर्ने हो भने अब त्यहाँ भएको चित्रहरू हेर्ने हो भने गाइडसँग जाने मात्रै हेर्ने।
हजुर, ए
टाइट होइन,
जस टिकटको चाहिँ पर पर्सन चाहिँ 20 रुपियाँ होइन, अनि गाइडसहित लग्यो भने चाहिँ 200 रुपियाँ गाइडको।
एक्स्ट्रा है।
अब हाम्रो गाइड चाहिँ भाइ नै हो होइन, पहिला पनि आइसक्यो। सो हामीले चाहिँ अब गाइड नलाने विचार गऱ्यो है, अब आफै घुम्दै हिँडिन्छ।
चिसो हेर्नु त अब फिल गर्दा कोल्ड कोल्ड
ओहो आछु, यहाँ चाहिँ क्या चिसो फिल हुने रहेछ यार।
फिल गर्नु न फिल।
गुफा चाहिँ यहीँभित्र
क्या कुल छ दाइ, क्या चिसो यस्तो हेर्नु न।
जय शम्भु। यहाँ चाहिँ महादेवको मन्दिर जस्तो। जय शम्भु। गुफा चाहिँ कताबाट छिर्ने?
यहाँबाट पुरै छिर्ने हो नि त उता भित्र, भित्र हो, यहाँबाट छिर्दै जाथ्यो।
कता? खोइ उयो यो बाटो?
यहाँ त यो बाटो जुन बाटो गयो त्यो म चाहिँ लाइट बाल्नु कि भनेर सोचिरहेको थिएँ।
ओहो, हामी चाहिँ लाइट बारेर भित्र जाँदैछ है। ए यस्तो रहेछ बाटो चाहिँ।
पुरै सुनसान छ त यहाँ, कोही छिरेको छैन क्या है, कोही छिरेको छैन क्या
छैन होला।
यस्तै यहाँनिर त।
खतरा यार।
यो त के हो, स्टार्टिङ हो त, स्टार्टिङ हो कि यो त के भित्र अझै
स्टार्टिङै यस्तो खतरा छ, झन् भित्र त कस्तो खतरा होला त यार।
अलिकति
ल
गाइड ल्याउनु क्या हो एकजना गाइड।
अघि नजिकै केही भनेन, अहिले चाहिँ गाडी ल्याउँ भन्छ। हो राइट,
कस्तो छ
लास्टै ठुलो गाइज।
यो चाहिँ तपाईँको दिनमा हो
ओहो यस्तो ठाउँ छ भनेर मैले सोचेको पनि थिएन कि।
हामी चाहिँ दिनमा हो है, फेरि रातमा होइन, फेरि झुक्किन तपाईँ। हामी चाहिँ दिनमा हो त मैले
दिनमा हो भाइले भनिरहेको छ, हामी चाहिँ दिनमा हो कि होइन। राइट, ओ my God यार, यस्तो गुफा छ नेपालमा। Right, can't imagine guys. Oh my god. Right, के यो भित्र
अझै छ उतै।
कता हो बाटो? छैन।
हेर्नु त्यहाँ, हेर्नु न
हँ ओहो के हो
यहाँ। लाइफ ल्याउनु पर्ने रहेछ यार है।
लाइट त ठुलै चाहिने रहेछ।
मैले त पहिला त अस्ति त यहाँ त अहिले ऊ पनि लागेको नि त,
हँ
हेर्नु न यताबाट
थाहा छ। ओ my God, के हो खतरा रहेछ त्यो।
के यस्तो
के हो त्यो? उ त्यहाँ
यस्तो हेर्नु नि,
हँ के
यस्तो हेर्नु नि त्यहाँ
के हो यस्तो? महादेवको शिवलिङ्ग हो क्या? राइट, अझ भित्र छ यार। ओ
खोज के अझै के भनौँ न, यो भन्दा नि तल के अझै अझै भर्याङबाट जानुपर्छ होइन।
ओ भर्याङबाट हो र?
भर्याङ पनि छ क्या, यो डोरीबाट समाएर भन्दा नि भर्याङबाट सजिलो हुन्छ।
यहाँ छ भने बाटो त। ओ my God, danger रहेछ त यार।
डेन्जर होइन, अनि तपाईँलाई अलिकति गाह्रो हुन्छ, गाह्रो हुन्छ तपाईँलाई? हजुर क्लियरली है दाइ।
ल ल
आउनु आउनु।
यहाँ लाइट देखाउ त।
हजुर
डरै लाग्दो यार।
कस्तो लाग्यो दाइ?
वेट,
कस्तो भन्नु त, कस्तो फिल भइरहेको छ तपाईँलाई?
ठिकै, ए डेन्जर फिलिङ एडभेन्चर।
एडभेन्चर यो जस्तो खतरा एडभेन्चर केही छैन दाइ। यो सबै खोज हो, हेर्नु न केही देख्दैन तल, तल केही पनि देख्दैन क्या।
Oh my
वा तल छ, लास्टै तल छ क्या।
right, डोरीबाट जानु मजा हुन्थ्यो होला नि यार।
होइन अब डोरीबाट जानु नि हुन्थ्यो हुन त, अब आउनु न दाइ,
आउने पो कसरी त अनि।
यसरी आउनु नि त, अब यसरी
लास्टै डेन्जर रहेछ गाइस। डर क्या डर लाग्यो, डेन्जर रहेछ यार। हेट, लास्टै डेन्जर यार। लाइट देखाउ ल।
लाइट देखाइदिइहाल्नु।
हेट,
कस्तो कुल छ है तर है दाइ।
यहाँ चाहिँ यस्तो ओह्रालो रहेछ होइन, यस्तो भर्याङ राखेको रहेछ।
भर्याङबाट आउनुपर्ने माथिबाट के पुरै
माथिबाट आउनु पऱ्यो भने चाहिँ त्यो, अनि यताबाट आयो भने चाहिँ डोरी राख्दो रहेछ। डोरीबाट आउनु मिल्ने रहेछ यो साइडबाट चाहिँ। यहाँ पनि डोरी राख्दो रहेछ।
डोरी त गाइडको लागि हो कि।
छ र भने।
सोल्टी भए भयो।
हजुर,
कहाँबाट होला?
त काठमाडौँबाट
ल ल, ठिक छ है।
अझै टाढो छ।
छैन, टाउकै हो।
ओए यहीँसम्म हो।
अप्ठ्यारो छ बाटो फेरि।
छैन होला है अब मान्छे त।
छैन, मान्छे छैन गुफै।
कहाँ देखाउनु भयो तपाईँहरू? ए
यहाँनिर छ एउटा होइन, यस्तो हेर्नु नि यहाँ चमेरा हो के हो त्यो है।
चमेरै होला है। कस्तो फिल भइरहेछ?
म कस्तो फिल हुनु, दोस्रो टाइम हो, एकदम गुड, एकदम दाइ।
गुड है,
अब म तेस्रो टाइम पनि आउँछु होला।
आउँछ होला स्पेसल मान्छेसँग कि।
स्पेसल छैन, स्पेसल त्यस्तो केही पनि। अब आजको लागि त दाइ नै स्पेसल हो मेरो लागि होइन,
सही हो।
खुसी लागिरहेको छ।
सो भाइले चाहिँ म त चितवन घुम्न आएको थिएँ खास होइन, अनि भाइले चाहिँ यता तनहुँ पर्छ होइन, अनि तनहुँमा ल्यायो है।
तनाउ पर्छ अलिकति
यस अब चितवन अब यहाँबाट फर्किँदा चाहिँ सायद अब नारायण बिच जान्छ होला होइन।
एकदम
यस अब यहाँ पनि रमाइलो भयो होइन, जस एकदम नौलो ठाउँ रहेछ होइन। अब एसियाकै दोस्रो ठुलो के भनौँ होइन, जस राम्रो रहेछ।
नौलो।
अब तपाईँहरू पनि आउनु भएको रहेछ भने आउनुहोस् है। यो आउने बाटो नि म अहिले देखाइदिन्छु है, लास्टमा जाने बेला। कोही आउने बेला चाहिँ कता कता भयो होला, कन्फ्युज हुन्छ होला होइन। सो म देखाइदिन्छु होइन, अलिक छिरी बाटो चाहिँ।
कन्फ्युज। अनि दाइ, अनि तपाईँको फिलिङ चाहिँ कस्तो भयो त नि यहाँ जुन अब के हेर्न आउनुभयो नि तपाईँले, तपाईँको फिल चाहिँ एकचोटि बताइदिनु न सब्सक्राइबरहरूलाई या तपाईँको फ्यानहरूलाई के
त्यो फिलिङ्स चाहिँ अब के भन्ने, अब
तपाईँलाई कस्तो फिल भयो? अब डाइरेक्टली तपाईँको भिडियो मार्फत भन्दा पनि डाइरेक्टली प्रत्यक्ष हेऱ्यो भने चाहिँ मतलब धेरै
प्रत्यक्ष हेर्दा चाहिँ अब हुन्छ नि नेपालमा नि यस्तो ठाउँ छ र भने जस्तो हुन्छ क्या।
भने एउटा भन्छ
अब हुन्छ नि, कसैले सोध्छ त यो डाँडामा होइन यत्रो ठुलो अब गुफा छ भनेर कसैले सोध्छ त?
एकदम एकदम दाइ
सोध्दैन नि होइन।
यस्तो छ है गुफा
अब कतिलाई त थाहा होला होइन, अब कतिलाई त थाहा नहुनसक्छ होइन।
एकदम।
सो थाहा छैन भने चाहिँ आउनु होला है। यस ठाउँ चाहिँ दामी रहेछ, गुफा नि एकदम ठुलो, यत्रो फराकिलो छ माथि होइन, यत्रो फराकिलो होइन। जस एकदम खतरा क्या, इङ्ग्लिस मुभीतिर देख्छ नि हामीले, त्यस्तै टाइपको रहेछ। सो आउनु होला है,
सुरुमा म होइन कस्तो
एकदम यस अचम्म फेरि क्या आएपछि जस आउनु होला है।
यहाँ चाहिँ होइन अर्को भनौँ न हिरण नै भनौँ न, थोरै तर एकदम राम्रो क्या यो है।
यो
हेर्नु होला है, यहाँबाट फेरि झुकेर जानुपर्छ कि एकदमै।
यहाँ नि छ।
यहाँबाट थोरै छ क्या।
राइट,
हेर्नु न कस्तो छ त है।
सही रहेछ।
यो सबै यो पानी चुहिएको कारणले हो नि त यस्तो भएको है, पानी चुहिएको कारणले हो क्या यस्तो भएको।
पानीले गर्दा भन्छ भन्न चाहिँ होइन।
यसको तल चाहिँ खोला छ भन्छन् है, तर अधिकांश मान्छे चाहिँ डरले जाँदैनन्।
ए
यस्तो छ ठाउँ है, अनि सायद त्यही कारणले होला, सायद कोही पनि जाँदैनन् क्या।
नजाउँ होला, डेन्जरै रहेछ।
हेर न,
जाने र नजाउँ होला,
के गर्नुहुन्छ यस्तो ठाउँमा। यस्तो हेर्नु न यहाँनिर यतापट्टि यस्तो यस्तोसँग चिरे चिरे जस्तो कि कस्तो क्या, अब भने एउटा छुट्टै फिल के
जाने र अहिले आउनै गाह्रो हुन्छ होला। भित्र आएर कसले यस्तो बनाएर रहेछ
बनायो कि यस्तै हो।
होइन, बनाएकै हो यो।
म पनि थोरै बनाइदिन्छु क्या, म नढल्ने गरी बनाइदिन्छु। तपाईँ पनि बनाउनुहुन्छ त है।
होइन भयो
दामी के छ
ल,
यति हो, यहाँ चाहिँ यति हो कि यहाँ ठिक छैन, यति हो, दामी छ क्या।
यति हो, यति हो। यहाँ चाहिँ यहाँसम्म रहेछ है।
यहाँसम्म छ तर एकदम दामी छ।
नठोकिने रहेछ उभिएर हिँड्दा।
ठिक्क लगभग 6 फिटको छ होला यो चाहिँ हाइट चाहिँ गर्नु। दाइ चाहिँ यहाँ पानी रसाइरहेछन् होइन, त्यो पानी चाहिँ एकदम पिरहनु भएको छ क्या।
पानी सुकिआयो
पानी यहाँ अलिअलि छन् होइन, अलिकति माथि पनि छ होइन।
यहाँ आइरहेछ।
यो चाहिँ पानी
यो चाहिँ एकदम क्लिन वाटर हो क्या, नेचुरल क्लिन वाटर क्या यो चाहिँ।
कस्तो टेस्ट कस्तो एकदम एकदम